हेलो एन्ड जजलपा सबैलाई। आज चाहिँ हामी बुलेटको टेस्टिङ गर्न जाँदैछौँ। यो चाहिँ हाम्रो भाने। म्यानुभर गर्न चाहिँ कस्तो सजिलो छ क्या यो बाइक BS6 वाला चाहिँ, आनन्दको छ। यो स्कुटी चलाउने बानी भएर गियर चेन्ज गर्न बिर्सिन्छ क्या बेला बेला।
भयो क्या तिमीलाई?
जहिले स्कुटी चलाएर बस्यो।
तिन हालिहाल के तिमीले त्यसमा चाहिँ नराख फेरि यो थर्डहरूलाई
के चाहिँ बिर्सिहाल्ने के उ गर्न चाहिँ गियर चेन्ज गर्नै बिर्सिन्छ। यो चाहिँ बुलेट क्लासिक 350 चाहिँ हामी अस्तिको ठाउँ नालासम्म जाने एक राइड।
5सम्म छ यसको।
गियर त 5 हो, तर पहिलाभन्दा चाहिँ कस्तो स्मुथ भयो क्या यो। पहिला त यहीँतिर कस्तो भाइब्रेसन फिल हुन्थ्यो क्या, घ्याका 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 लाएर। अहिले चाहिँ अलि स्मुथ भएको रहेछ BS6 भएको भएर। पहिला ह्यान्डलिङ पनि यता काट्न खोज्दाखेरि चाहिँ हेभी फिल हुन्थ्यो क्या, अहिले चाहिँ त्यो स्मुथ छ मजाको। खासै गाडी आउँदैन भनेर कुदाउँदै गर्छ क्या मान्छेहरूले।
यहाँबाट नगरकोट पनि जानु मिल्छ नि होइन?
यो सुदालको बाटो त यहाँबाट यता छिरायो भने चाहिँ मिल्छ,
मिल्दैन यहाँ जान? ए नगरकोट जानलाई उताबाट जानु पऱ्यो।
उताको बाटो। यहाँबाट चाहिँ सुदाल, यहाँबाट चाहिँ यता नगरकोट पनि जान मिल्छ, त नाला पनि जान मिल्छ। नाला जाने भए चाहिँ यहाँबाट कनेक्ट हुन्छ, यो त्यो उता नालाको बाटो चाहिँ यता कनेक्ट हुन्छ।
ओ यहाँबाट चाहिँ कहाँ पुग्छ अरे अब?
यो माथि टुप्पोमा पुग्छ, त्यो सरस्वती स्थान छ नि, हो त्यहाँनिर पुग्छ क्या खासमा चाहिँ।
अँ
क्या कम्फोर्टेबल लाग्यो मलाई बाइक चाहिँ, मक्खन छ ल। कोही अपडेट गर्न चाहनुहुन्छ भने चाहिँ गर्दा हुन्छ। ह्यान्डलिङ स्मुथ छ, भाइब्रेसन अहिले म खासै स्पिड चलाइरहेको छैन, त्यही भएर भाइब्रेसन फिल चाहिँ छैन। क्रुजिङ गर्नलाई चाहिँ बेस्ट हो बुलेट चाहिँ। यसको सिट पनि कस्तो कम्फोर्टेबल छ क्या, अहिले फर्म बढी छ, कस्तो लचक लचक भइरहेछ अलिकति। सिटिङ पोजिसन कस्तो आनन्दको छ, ट्याङ्क ग्रिपहरू मजाले बस्छ। यहाँ त फेरि लोकल पारा छ यहाँ सबजना। यो होललाई चाहिँ सुदाल भन्छ क्या।
यसलाई चाहिँ सुधार सही रहेछ ठाउँ यार।
शान्त छ क्या यहाँको ठाउँहरू।
त्यसरी म त्यसलाई साइको गरिदिनु
त्यो डर लाग्छ क्या, जान्दै जान्दै राइडर
यस कन्टेन्ट दिएको छ आयो केटाले।
हेर्न फेरि। त्यस्तो रेसिङ चाहिँ गर्नुहुन्न क्या, तर आफू नि रिक्स, अरू नि रिक्स, सबैलाई रिक्स त्यो। ओहो त्यो भ्यू हेर्नु न कस्तो दामी देखाएको छ।
यसमा चाहिँ पुरा टर्निङ रहेछ है।
यहीँनिर हो दिलले उडाएको,
ओ दिदी
सानदिलले स्कुटरले लडाइदियो यहाँ माथि।
त टर्निङ डेन्जर छ, अनिललाई गाह्रो होला नि त।
कसलाई? त्यही त, म त ब्रेक हान्ला कि हान्ला कि भने हाल्दैन हाल्दैन कि। अनि दिललाई चिया पसलमा चाहिँ म ठिङ्ग हो, स्कुटर टाङमुनिबाट गयो। अनि
यसलाई चाहिँ धेरै सुताउनु भएन, ड्याङ्गै जान्छ यो।
हेभी छ, कर्नरिङ गर्ने चिजै होइन क्या बुलेट भन्ने। जस आफू फिल्डमा चलायो अनि यत्तिकै। यो माथि चाहिँ त्यो कुले त्यो ड्याम छ नि एउटा, हो त्यो ड्याम चाहिँ यहाँ माथि हो।
अँ
यो एउटा चिया पसल पनि कस्तो फेमस छ क्या, तलदेखि मान्छे चिया खानलाई यहाँसम्म आउने क्या।
यहाँ
यो खाजा घर हो क्या।
चिया।
म गाडी यहीँ सिक्न आउँथेँ क्या त पहिला, ड्याडीको गाडी 8 दिनमा, त्यो पनि 4 दिन स्टेरिङ मात्रै दिएको ड्याडीले।
ए
अनि त्यसपछि चाहिँ 4 दिनपछि चाहिँ अनि त्यो स्टेरिङ एक्सिलेटर सबै दिएपछि अनि 4 दिनमा चाहिँ कम्प्लिट भयो। अनि
ए
दुई दिन त खालि पार्क मात्र गर्न लगाएर अल्छी लागेको थियो नि, ब्याकबाट पार्क गर्न लगाउने क्या दुई दिन चाहिँ।
चौलागाई टोल रे नि त यहाँ।
अँ।
रोडा ल अब
उ त्यो मन्दिर जस्तो देखाएको छ नि उ त्यहाँ, अँ त्यहीँसम्म।
यहाँ हो।
त्यो ठाउँ चाहिँ यस्तो पिच छ होइन त्यो बाटो।
त्यो मन्दिरलाई के भन्छ अरे?
हजुर, यो मन्दिरलाई के शिवको के मन्दिर भन्छ यसलाई?
कहाँको मन्दिर?
हामी चाहिँ घरमा झ्याउ भएपछि चाहिँ यहीँ आउँछौँ क्या, भ्यू चाहिँ दामी आउँछ बरु।
यहाँ टाढा चाहिँ आउँछ नि त।
अँ, धेरै भयो, 6-7 किलोमिटर होला।
कति छ, कति किलोमिटर छ?
सस्पेन्सन पनि राम्रो भएको रहेछ।
उता सिधै गयो भने कता पुग्छ तलतिर गयो भने?
यो तल गयो भने चाहिँ तल त ए यो त नाला जाने, नालाबाट हामी बनेपा हुँदै जान्छौँ नि।
त्यो तल क्या नाला हो त्यो।
अँ,
ए कस्तो दामी रहेछ है।
दामी छ, घुम्ने ठाउँ धेरै छ क्या यहाँ खासमा।
एकदम मैले भिडियो चाहिँ बिर्सेँ।
बुलेटमा अफरोड टेस्ट पनि भइयो,
यहाँ
तर सस्पेन्सन पनि राम्रो भएको रहेछ यसमा चाहिँ, BS6मा चाहिँ खासै बम्पहरू फिल नै भएको छैन है, पहिलाको भन्दा चाहिँ अहिलेको राम्रो भएको रहेछ। BS3 चाहिँ साथीको चलाएको थिएँ क्या मैले,
ए
त्योभन्दा कस्तो पुरै अर्कै बाइक चलाए जस्तो फिल भइरहेछ मलाई चाहिँ, कस्तो कम्फोर्टेबल छ क्या।
क्या दामी आउनु कि
भ्यू चाहिँ दामी आएको छ। यस्तो यो बाटो पहिला यस्तो खराब थियो दाइ, हो अहिले यस्तो मिठो बनाएछ यो बाटो।
त्यो मन्दिर जाने भने होइन?
हामी मन्दिर नजाने, माथि त्यो एउटा ठाउँ छ, त्यहाँ पिस ठाउँ छ क्या, यस्तै भ्यू देखिन्छ। अनि यसको एउटा रिभ्यू गर्ने, अनि त्यसपछि घर फर्किने।
दामी। पछिल्लो आउने यार यहाँ है।
भयो त? ओए
कति
एक गेनमा
100 100।
ल आऊ है। ल हामी चाहिँ यहाँ रिभ्यू बनाएर निस्किसक्यौँ, अँध्यारो अँध्यारो भइसक्यो। 1-2 घन्टा जति राइड गयो भने चाहिँ अनि अलिक युज टु हुन्छ। अब त्यो गियर हाल्नै भुल्छु क्या म बेला बेला।
यही बाटो आएको गर्ने
अँ,
मन्दिर कहाँ पो थियो है? उता तल।
यहाँ पछाडि, यहाँ तल।
ए रमाइलो छ हाम्रो गाउँठाउँमा
अँ, यही रमाइलो हो क्या त्यो बाहिर त काठमाडौँ त मलाई त जानै मन लाग्दैन।
छ।
भ्यू चाहिँ दामी छ।
त्यो के भन्यो भने भक्तपुर हेर्दै थियो, भक्तपुरको सनसेटको भ्यू हेर्नु दामी भइरहेको
अँ, यो भक्तपुर सनसेट चाहिँ दामी देखिन्छ यहाँबाट।
म
सनसेट चाहिँ दामी देखाएको छ,
है सनसेट।
दामी देखाएको छ है बरु।
कुन एरिया थियो?
त्यो एरोप्लेन आइरह्यो हेर्नु झन् ठ्याक्कै त्यो ओरेन्ज भएको ठाउँमै।
कुन एरिया भन्छ यो?
यो हाम्रो यो नाला एरिया
नाला एरियाबाट है देखिने भ्यू। त्यसमा खिचेर भएन, यसमा खिचेर भएन। कभर भइरहेको छ सनसेटको भ्यू।
पानी पर्ला जस्तो देखियो बरु।
पानी पर्न लागिसकेको छ।
ल जाउँ जाउँ जाउँ।
हल्का फुल्का चेकचेक भइदिनु पर्छ। भाइ
म त के गर्ला भनेर बसेँ। यही हो क्या गाउँघरको रमाइलो भने, बाहिर काठमाडौँमा मतलबै हुँदैन, मतलब भने पनि त्यो एउटा रमाइलो के। अझ यहाँ बच्चा बच्चाहरू भेट्नुपर्छ, यस्तो नाच्छन् तिनीहरू त झन्। हामी यहीँबाट झर्ने कि अर्को बाटो झन्डै?
यताबाट झरौँ अगाडि
यो पारेर यार कडा भ्यू देखाएको छ आज झन्।
ए दामी भ्यू छ हाम्रो नालाबाट। नाला के अरे
अँ नालाबाटै भन्छ। अब यो सुजाल पुग्नलाई हामी
सुरालबाट, सुरालबाट है बाटोहरू आइरहेको छ है। दाजुभाइ दिदीबहिनीहरू सबैले पछाडिबाट चाहिँ भाइ आइरहेको छ होइन। दसैँ भाइ आयो क्या, दसैँ भाइ होइन।
अँ ठ्याक्कै मकैबारीहरू धानबारीहरू।
अनि यस्तो छ है फेरि
मलाई चाहिँ कस्तो कन्फ्युज आयो क्या
एकदमै कम्फोर्टेबल छ नि त यो, सलक्कै घुम्छ, स्विट्ट घुम्छ।
यो BS6 वाला। म पहिला साथीको चलाउँथेँ कि पुरानोवाला, त्यसमा त ट्याक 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 साउन्ड पनि आउँथ्यो क्या, के को साउन्ड आउँथ्यो कस्तो झ्याउ लाग्ने कि त्यो।
साउन्ड आउँछ क्या त्यसको इन्जिनको।
हजुर त्यो ट्याक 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 साउन्ड आइरहन्थ्यो कि यसो चलाइराख्दा नि। अनि त्यो ह्यान्डलिङ पनि कस्तो भएले म चाहिँ बुलेट किन्दिनँ जस्तो लाग्थ्यो क्या
यस्तो बेलामा चाहिँ क्लच छोडिदिने हो क्या, क्लच छोडिदिने, तिनमा राखेर क्लच छोडिदिने हो अनि ब्रेक बिस्तारै समात्ने हो क्या।
यसमा, त्यो घ्या हुन्छ नि।
ठिकै छ केही
म त फुल
यो त धेरै ब्रेक हानिरह्यो भने त्यो ब्रेकै त्यो है पम्प गर्नुपर्ने चाहिँ फेरि त्यो।
त्यो ब्रेक त अँ अँ
पहिला मेरो एक चिज चलाउने बेला त्यो पल्सर पनि त्यस्तै भएको क्या, ब्रेकै लाग्दैन, ब्रेक फेल होला भनेर त लास्टमा यस्तो हेर्दा पम्प गर्नुपर्ने क्या फेरि। चितवन जाने होला कि चितलाङ
छैन गएको।
चितलाङ सही रमाइलो छ नि,
म यो ठ्याक्क ऊ बेला जान्छु भनेको एक्जाम आइहाल्यो नि मेरो। यो साउन्ड मनपर्छ क्या बुलेटको, यो छ नि पुटुटुटुटु आइरहेको नि। त्यो बुलेट चलाउँदा म चाहिँ बुलेट किन्दिनँ जस्तो लाग्थ्यो क्या। यो चाहिँ अलिकति कस्तो मजा आयो मलाई बरु, माइन्ड चेन्ज हो गया मेरो।
कम्फोर्टेबल छ नि।
अँ त्यो सिट पनि कस्तो रमाइलो छ क्या यसको।
अब अफरोडतिर जाने हो
अफरोडलाई त काम छैन, बुलेट त अफरोडलाई।
तर सुस्ताङ सुस्ताङ पनि गइरहन्छ जान त होइन, तर पनि एक्सपल्सहरू त्यस्तोमा चाहिँ सही हुन्छ, एक्सपल्स
अँ मलाई चाहिँ हाइटी बाइकै मनपर्छ क्या तर।
तिम्रो त हाइट छ नि त।
अँ
तर कस्तो टर्निङ यार यो त डरै लाग्दो है। त्यहाँबाट तलतिर जाने होइन होइन, तल यहाँ त्यो राखिदिनु पर्ने हो नि त।
हामीलाई त बानी भइसक्यो यो त। अँ
जाँड खाएको मान्छेहरू त सिधै तलतिर पुग्छ नि त फेरि होइन।
अँ
स्पिड त्यो टर्निङ गर्दा फुत्त चढ्दिनु तिनमा हाल। साँझ पख एकान्तमा
शान्तै हुन्छ क्या, तर आउन जान झ्याउ हुन्छ फेरि।
होइन, आइदिने टेन्सन भएको बेलामा टक्क आएर सोचिदिने के, टक्क खानासाना चाहिँ पहिले रेडी बनाएर हुन्छ नि,
अँ फार्म हाउस
राति नै ल्याएर रेडी भएर राम्रो टक्क खाने, टक्क भोलि बिहान पनि खाने होइन, चिल्ल बस्ने कि होटेल सोटेल हुनुपर्छ छेउछाउमा, टक्क होटेलमा पनि खाने, एकदम रमाइलो हुन्छ त। टक्क आएर बस्यो है। चितलाङको जस्तै छ त यार, यो अगाडि चितलाङको डाँडा यस्तै सेम छ यार,
गएकै छैन क्या म चितलाङ।
के यस्तै डाँडा छ यार, सेम छ। यहाँ जङ्गल छ, तर योभन्दा ठुलो छ।
एक दिनमा गएर आउन भ्याइन्छ दाइ?
1 घन्टामा
ए भ्याइन्छ त्यसो।
2 घन्टामा गएर आउन भ्याउँछ।
बाटो राम्रो भयो अहिले?
ठिकै छ, बर्खामा अलिक नराम्रो होला, दसैँको टाइममा ठिकै हुन्छ।
अँ एक रात एक
होइन, बाटो त राम्रो बनाइसक्यो, ठिक छ बाटो ठाउँ ठाउँमा। त्यो भन्ज्याङ भन्नेबाट तल ओर्लिसकेपछि बाटो राम्रै छ। थानकोटबाट माथि जाने बेलामा अलिकति कुनै कुनै ठाउँमा गाह्रो छ, अन्त सबै राम्रो छ एकदम।
एक दिन गएर आउनुपर्छ त्यसमा। कहाँबाट आएको यार मान्छे उता?
इलाका हो नि त यो, यसको इलाका होला नि त,
त्यो नि हो, अपने इलाके में चूहे भी शेर बनता है।
के भन्छ यो
खोइ अब जाँड खाएर फिट्टु भयो होला।
होइन, अर्को उसकै आफ्नो कोसँग कुरा गरेर होला। तर यहाँको कस्तो लास्टमा के छिर्यो यार, ल भित्रै छिरेको
यिनीहरू सब गाडी कुटेर आयो क्या, घर जानलाई गाडी कुटेर आयो क्या। सबजना हेरे हेरे हुन्छ कि क्यामेरा लगाएपछि।
यो हुन्छ नि, आनन्द हुन्छ मलाई चाहिँ यो भनौँ न, के भन्छ त्यसलाई, रुखहरूको वरिपरि जाँदाखेरि के, वरिपरि के
मलाई म पनि त्यस्तो हो, म पनि जङ्गलतिर गइरहेको हुन्छु। अनि
रिचार्ज भएको जस्तो हुन्छ के,
म त झ्याउला भने जानु नि त्यही हो कि उता माथि पाइलट बाबा चढ्यो, म त एक्लै हिँडिदिन्छु झ्याउ लगाएपछि त।
एक्लै जान चाहिँ अलिक झ्याउ हुन्छ। मलाई त के झन् बिडाक लाग्छ, बिडाक।
कि भाइ बोक्ने कि साथी बोक्ने, कि भाइ बोला कि भाइलाई लाने कि साथीलाई लाने, कहिले चाङ्गुमा पुग्यो कहिले गुन्डुमा पुग्यो।
ओ यो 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 जुन चाहिँ ग्राउन्ड फ्लोर के भन्छ नि, यो के भन्छ यसलाई, यो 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 सतह क्या, क्या मजा आउने क्या हेर्दाखेरि क्या, यो लेभलबाट क्या, कि यो लेभल कि माथिबाट क्या।
अँ केलाई? ए ओ यो भिडियो खिच्नु, भिडियो खिच्नु,
ओ my God, sunset sunset यार।
video खिच्नुपर्छ। दामी सनसेट भइरहेछ यार। आहा ठ्याक्कै आँखामा के कस्तो ओरेन्ज भइरहेछ है।
बवाल हुन्छ।
त्यहीँ हेरिरहँ जस्तो है रोडमा। Concentrate, concentrate on the road. म त स्कुटरमा अस्ति ख्याल ख्यालमा पोखरा पुगेर आएको त।
हो
अँ 7 घन्टा लाग्यो स्कुटरमा चाहिँ, चाक दुखेर ओहो अँ होइन साथीसँग मस्त घुमेर आइदिएँ 3 दिन।
7 घन्टामा कोसँग एक्लै? दुईजना मात्रै?
अँ म त झ्याउला जस्तै हो क्या, खालि हो हिँड्छौँ।
ए
झ्याउ लागेपछि म त गइदिइहाल्छु। अहिले अलिअलि अफिस हुन्छ अनि त्यही भएर बिदा पाउँदैन खासै, अनि जान पाइरहेको छैन।
स्कुटरमा त गाह्रो हुन्छ त यार।
त्यही त 7 घन्टा लाग्यो भने त चाक दुखेर ओहो पोलेर के त्यो सिट कम्फोर्टेबल नभएर पोलेर फर्किँदा त फेरि अनि कहीँ रोकेन हामीले, सिधै 200 किलोमिटर होइन उमा के मुगलिङमा खाना खान रोकेको, अनि त्यसपछि डाइरेक्ट यहाँ काठमाडौँ, कहीँ रोकेन त्यसपछि। कन्क्लुजनमा भन्न पर्दाखेरि चाहिँ कोही बुलेट किन्न जानु हुँदैछ चाहिँ बेस्ट छ अहिले चाहिँ 350 क्लासिक्स बेस्ट। अहिलेसम्म चाहिँ मलाई चाहिँ मजा आयो जस्तो फन टु राइड मोटरसाइकल छ यार, fun to ride motorcycle, fun to ride machine बनाएको छ बुलेटले। रोयल इनफिल्डलाई चाहिँ अब चाहिँ अलिकति मेरो लिस्टमा आउनु थाल्यो बुलेट पनि। यो आजको लागि चाहिँ see you in the next vlog, tata.
आयो अब कता आइपुग्यो र यो?
हजुर यो अघिको ठाउँ, टाटा बाई बाई।
ए अघि।